यहाँ भने चाहिँ आज बाइक सफाइ हुँदै थियो। यो बाइक चाहिँ ठेलेर लानुपर्ने। यो बाइक एउटा डल्लै एपिसोड बनाउँछु म, ठेलेर लानुपर्ने। Hello everyone and welcome to my another vlog. यो मेरो बोन्साई सिरिजको 8th episode आज, र आज फेरि अर्को बोन्साई लिएर तपाईँहरूसँग अघि आएको छु। तपाईँहरूलाई देखाउने छु के कस्तो लाग्छ, कमेन्ट गरिदिनुहोस् र लाइक सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोस्। र जुन चाहिँ आजको यो बोन्साई सिरिजमा जुन चाहिँ यो 8th एपिसोडमा चाहिँ जुन चाहिँ मैले तपाईँहरूलाई एउटा बोन्साई देखाउनु पर्ने थियो, त्यो बोन्साई देखाउनुको निम्ति चाहिँ मेरो त्यो बोन्साई चाहिँ तल याक्सामै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ जानु पर्थ्यो भिडियोको लागि, भिडियो सुटको लागि, त्यो भिडियो गर्नुको निम्ति। त त्यहाँ जाँदाखेरि चाहिँ मैले क्यामेरै बिर्सेछु घरमा। त ठिकै त्यही टाइममा विश्वास लाग्दो कुरा चाहिँ त्यहाँ जाँदाखेरि सुट गर्नु पाइनँ, तर अहिले घरमा फेरि अर्को बोन्साई देखाउँछु भनेर सोच्दै थिएँ। त त्यो टाइममा ठिक्कै एउटा विश्वास लाग्दो कुरा भएछ। त्यहाँ मैले कोही कार्पहरू, माछाहरू, थुप्रोवटा भेराइटीको माछाहरू पालेको थिएँ। यो अस्तिदेखि एउटा एउटा गर्दै मर्दैछ, मऱ्यो। त्यहाँ कन्स्ट्रक्सनको कामले पनि होला, त्यो सिमेन्टहरू पसेर जस्तो लाग्दै थियो। आज भने फेरि एउटा माछा मऱ्यो। विश्वास लाग्दो कुरा, 1 वर्ष भएको थियो, यत्रो ठुलो भइसकेको थियो। हेर्नुहोस् है, यस्तो छ यो माछा चाहिँ, 1 वर्ष पुगिसकेको थियो, निकै ठुल्ठुलो भइसकेको थियो। त्यो माछा चाहिँ यही हो मरेको माछा, कत्ला माछा, निकै ठुल्ठुलो भइसकेको थियो। यसको यस्तो घाउहरू टाइपको पनि देख्दैछ, खोइ सिमेन्टहरू त्यो भित्र पसेर यसलाई त्यो कुन त्यो यस्तो जिउहरूतिर घाउ भएको छ, इन्फेक्सन भएको जस्तो के भएको, जे होस् मरिगयो। अब के गर्नु, मलाई चाहिँ अब विश्वास लाग्छ। यत्रो 1 वर्ष 1.5 वर्षसम्म भइसक्यो पालेको, 1 वर्ष भयो, 1.5 वर्ष त भएको छैन, 1 वर्ष भयो, यत्रो ठुल्ठुलो भएको थियो। आज यसरी मरिगयो एउटा। कस्तो दामी भएको थियो कि यो माछा चाहिँ। त्यो माछालाई चाहिँ यसले ट्राई दिएको दिएको छ। त्यो माछा यहाँनिर मैले ल्याएर आएको थिएँ, यसले ट्राई दिएको दिएको छ, खोज्दैछ यसलाई पुरा एकदम गन्ध आउँदैछ। ओइ टम, यहाँ आइज, आइज टम, आइज टम। र जुन चाहिँ बोन्साई तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ, त्यो बोन्साई चाहिँ यहाँ मेरो हातमै छ। त्यो बोन्साई चाहिँ यो हो, यस्तो प्रकारको छ। यसको वायरिङहरू भइराखेको छ। यसको अझै यसको वायरिङहरू गर्नु बाँकी नै छ, यस्तो भइराखेको छ। यो चाहिँ ग्रिन फाइकस, यो पनि यसरी उन्युमै रोपेको छु। यसले मजाले जराहरूले पक्रिसकेको छ। यसको एज भने कति 5 इयर्सको हो यो चाहिँ। यसको त्यो जुन चाहिँ अस्ति मैले फर्स्टमा तपाईँलाई देखाएँ त्यसकैबाट निकालेको हो यो। त्यसको हाँगा रोपेर जरा उम्रेपछि चाहिँ मैले यसमा सेट गरेको, यत्रो भयो। यो चाहिँ एक मजाको भएको छ, यो खोइ राम्रो देखेको छैन, यो यस्तो प्रकारको छ। तपाईँहरूले कस्तो देख्नुहुँदैछ क्यामेरामा? फ्रेममा त्यस्तो राम्रो आएको जस्तो लागेन मलाई चाहिँ, जति आउनु पर्ने थियो। यस्तो प्रकारको छ। तपाईँलाई के कस्तो लाग्दैछ यसमा कमेन्ट गरिदिनुहोस्। अस्ति भनेको थिएँ तपाईँहरूलाई, यो जति पनि मैले बोन्साईहरू देखाउँदैछु तपाईँहरूलाई एकचोटि म सबै फेरि बोन्साई मजाले अरेन्ज गरेर तपाईँहरूलाई देखाउने छु, सबै रिपोर्टिङ गरेर, यसको वायरिङहरू गरेर अब सिजनमा तपाईँहरूलाई एकचोटि फेरि सबै म देखाउने छु है। ओके, स्टे ट्युन अनि thanks for watching. फेरि अर्को एपिसोडमा अर्को बोन्साई लिएर आउनेछु। तबसम्मको लागि ओके, बाई।